सर्वप्रथम त जनचासो च्यानलको यो आठौँ एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडमा हामीले पश्चिमा संचार जगतले भने जस्तो के इरानका महिलाहरू सत्ताको दमन र विभेदको जाँतोमुनि थिचिएकै छन् त? पश्चिम एसियाका उस्तै उस्तै धर्म र संस्कृति भएका अन्य मुलुकका महिलाको दाँजोमा इरानका महिला कहाँ छन्? माथि तल वा समान? महिलाको स्थिति झनै कमजोर रहेका अन्य पश्चिम एसियाली मुलुकमा किन पश्चिमा मिडिया र बुद्धिजीवीको नजर पर्दैन? महिलाको कथित अवस्थालाई लिएर किन इरान मात्र उनीहरूको तारो बनिरहन्छ? यी कुराहरूको आलोकमा हामी इरानी महिलाको अवस्थालाई तुलनात्मक एवं तथ्यमूलक दृष्टिले पर्गेल्ने कोसिस गर्नेछौँ। आउनुहोस् एपिसोडको थालनी गरौँ। पश्चिमा प्रचार वा यथार्थ। इरानमा महिला प्रताडित छन् भन्ने पश्चिमा मिडियाको चित्रण आंशिक रूपमा सत्य हो, तर यो अवलोकन आफैमा एकपक्षीय छ। सन् 2022मा मोरालिटी पुलिसको हिरासतमा भएको महसा अमिनीको मृत्युलाई पश्चिमा मिडियाले राज्यको संरचनात्मक हिंसाको रूपमा प्रचार गर्यो। यसबाहेक अनिवार्य हिजाब कानुन, महिलाहरूको आन्दोलन र विरोध अनि राज्यद्वारा बलपूर्वक दमन, यी सबै कुरा इरानको जुरिस्डिक्सनमा हालै भएका वास्तविक घटना हुन्, जसलाई हामीले चाहिँ इन्कार गर्न सक्दैनौँ। तर पश्चिमा मिडियाले इरानी महिलाको शैक्षिक, वैज्ञानिक र व्यावसायिक उपलब्धिलाई लगभग पूर्ण रूपमा व्यवस्था गरेको पनि उत्तिकै यथार्थ हो। इरानमा सन् 2014मा चौधको सन् 2024 सरी इरानमा सन् 2024को आँकडा हेर्दा 15देखि 24 वर्ष उमेर समूहको महिलाको साक्षरता दर 79% पुगेको छ र विश्वविद्यालयमा 56देखि 63% विद्यार्थी महिला छन्। 25 वर्षभन्दा माथिका 62.1% महिलाले माध्यमिक शिक्षा भनेको कक्षा 12सम्मको शिक्षा पुरा गरेका छन्। महिला शिक्षा र साक्षरताको यो उछाल वास्तविक उपलब्धि हो, जुन पश्चिमा मिडियाको पीडित महिलाको चित्रणसँग मेल खाँदैन। इरानी महिलाहरू शिक्षामा अग्रणी भए पनि रोजगारीमा भने अलि पछाडि नै देखिन्छन्। वर्कफोर्समा महिलाको मात्र 18.3%को सहभागिताले स्पष्ट गर्छ कि शिक्षाको उपलब्धिले मात्र महिलालाई सशक्त बन्न गाह्रो हुने रहेछ। तर हामीले यो कुरालाई पश्चिम एसियाको राजनीतिक र सांस्कृतिक सेरोफेरोमा हेर्नुपर्छ, न कि पश्चिम युरोपको। पश्चिम एसियाको स्थानीयतालाई हेर्दा इरानी महिलाको जब मार्केटमा 18.3%को सहभागितालाई पनि अन्य छिमेकीको भन्दा उच्च र उत्साहजनक नै मान्नुपर्छ। पश्चिम एसियाका इस्लामिक राष्ट्रमध्ये तुर्कीका महिलाको रोजगारी दर मात्रै इरानका महिलाको रोजगारी दरभन्दा उच्च छ। साक्षरताको मामिलामा त तुर्कीका महिला पनि इरानका महिलाभन्दा कम अथवा 19 नै देखिन्छन्। अब पश्चिम एसियाका अन्य मुलुकसँग तुलना। यस सन्दर्भमा पश्चिम एसियाका अरू समकक्षी मुलुकमाझ इरानका महिला अधिकारका महत्त्वपूर्ण उपलब्धिहरूलाई यसरी तुलना गर्न सकिन्छ। एउटा तालिका बनाएको छु मैले, टेबल, कम्पेरेटिभ टेबल। यो मुलुक छ, मताधिकार छ, विश्वविद्यालय प्रवेश छ र सवारी चालक अनुमति पत्र पाउने कुरा छ। अब यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि इरानमा चाहिँ महिलाहरूले मताधिकार सन् 1963मै पाइसकेका थिए। विश्वविद्यालय प्रवेश चाहिँ उनीहरूले सन् 1935मा भनेको दोस्रो विश्वयुद्धभन्दा पनि 4 वर्ष पहिले नै पाइसकेका थिए। तेहरान विश्वविद्यालयबाट यसको थालनी गरिएको थियो। र ड्राइभिङ लाइसेन्स होइन, सवारी चालक अनुमति पत्र उनीहरूले कहिले पनि बन्देज भएन उनीहरूलाई, कानुनी रूपमा उनीहरू सधैँभरि पाए। पुरुषले जुन मितिबाट पाए महिलाले पनि त्यही मितिबाट पाए होइन। अब यो साउदी अरब हेर्नुहोस्, मताधिकार चाहिँ 2015 सालमा, सन् 2015मा मात्र उनीहरूले पाए। विश्वविद्यालय प्रवेश चाहिँ यो प्रारम्भिक 2000को दशक, यो सन् 2000को दशकमा पाए होइन। सवारी चालक अनुमति पत्र बनाउन उनीहरूले सन् 2018मा मात्र पाए। अब कुवेतमा हेर्नुहोस्, कुवेतमा पनि के छ भने मताधिकार चाहिँ 2005मा मात्र पाए, सन् 2005मा होइन। विश्वविद्यालय प्रवेश चाहिँ प्रारम्भिक 2000को दशकमा मात्र पाए र सवारी चालक अनुमति पत्र चाहिँ उनीहरूले 1990को दशकमा मात्र पाए। यो सबै इस्वी सम्वतका तिथिमिति हुन्। अब यमनमा हेर्नुहोस्, यमनमा चाहिँ उनीहरूले मताधिकार भनेको भोट हाल्न पाउने अधिकार चाहिँ सन् 1967मा मात्र पाए। विश्वविद्यालयमा प्रवेश 1970को दशकमा पाए होइन। अब त्यहाँ चाहिँ यमनमा अहिले पनि महिलालाई चाहिँ सवारी चालक अनुमति पत्र दिइँदैन, यसका लागि पुरुषको अनुमति चाहिन्छ। पुरुषको अनुमति ल्याएपछि बल्ल महिलाले चाहिँ होइन ड्राइभिङ लाइसेन्स पाउँछन्, नत्र भने पाउँदैनन्। बहराइनमा चाहिँ सन् 1973मा मात्रै महिलाले भोटिङ राइट्स पाए। विश्वविद्यालयमा प्रवेश चाहिँ उनीहरूको 1970को दशकमा भयो र ड्राइभिङ लाइसेन्स उनीहरूले चाहिँ 1990को दशकमा पाए। अब संयुक्त अरब इमिरेट्समा हेर्नुहोस्, महिलाले मताधिकार सन् 2006मा मात्र पाए होइन। विश्वविद्यालयमा प्रवेश चाहिँ 1970को दशकमा पाए भने ड्राइभिङ लाइसेन्स अथवा सवारी चालक अनुमति पत्र उनीहरूले 1990को दशकमा पाए। कतार हेर्नुहोस्, कतारमा पनि मताधिकार चाहिँ सन् 2003मा मात्र गएर उनीहरूले पाए। विश्वविद्यालय प्रवेश चाहिँ 1970को दशकदेखि पाए भने सवारी चालक अनुमति पत्र चाहिँ उनीहरूले 1990को दशकदेखि पाए। ओमानमा हेर्नुहोस्, उनीहरूले मताधिकार चाहिँ सन् 2003देखि नै पाए। विश्वविद्यालय प्रवेश चाहिँ 1980को दशकमा मात्र सुरु भयो भने सवारी चालक अनुमति पत्र पाउने काम चाहिँ पनि 1990कै दशकदेखि महिलाहरूले पाउन सके होइन। अब इरान मताधिकार शिक्षामा यी सबै मुलुकभन्दा अगाडि छ, तर हालका वर्षमा यमन बाहेक सबैले इरानपछि धेरथोर प्रगति गरेका छन्।
अझ महत्त्वपूर्ण कुरा, साउदी अरबले 2018मा महिलालाई गाडी चलाउने अनुमति दियो भने इरानमा कानुनी रूपमा यो कहिल्यै प्रतिबन्धित थिएन। यो एउटा महत्त्वपूर्ण अन्तर हो जुन पश्चिमा प्रचारले प्राय बिर्सिन्छ। स्वास्थ्य र जीवनस्तरका सूचकाङ्कहरू हेरौँ, होइन। मातृ मृत्युदर हेर्नु। इरानमा सन् 1990देखि 2015 भनेको कति, यो 25 वर्षको अवधिमा चाहिँ मातृ मृत्युदर 80%ले घटेको छ, जुन आफैमा एक मानक उपलब्धि हो। सन् 2010मा मातृ मृत्युदर प्रति 1 लाख प्रसुतिमा 21 जना थियो, होइन। यो त अझै घटेको छ, हालका वर्षमा त अझै घटेको छ। 95% इरानी महिलाको प्रसुति विशेषज्ञको निगरानीमा हुन्छ। क्षेत्रीय मापदण्डमा हेर्दा यो एकदम राम्रो सूचक हो। अब शिशु मृत्युदर हेर्नुहोस्। सन् 2025मा इरानमा शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा 9.81 रहेको छ, जुन कि क्षेत्रीय तहमा हेर्दा एउटा उत्साहजनक आँकडा हो। अब औसत आयु हेर्नुहोस्। इरानी महिलाको औसत आयु 80.2 वर्ष रहेको छ भने इरानी पुरुषहरूको 76.4 वर्ष। इरानी महिला र पुरुषहरूको औसत आयु पुरै पश्चिम एसियामा उच्च मध्यममा पर्दछ। अब साक्षरता दर हेर्नुहोस्। 15देखि 24 वर्ष उमेर समूहका इरानी महिलाको साक्षरता दर 99% छ, जुन संयुक्त राज्य अमेरिकाको 99%सँग बराबरै हो। अब अन्य उपलब्धिका क्षेत्र हेर्नुहोस्। विज्ञान र प्रविधि, science, technology, engineering and mathematics अथवा यसलाई स्टेम पनि भनिन्छ। स्टेम विधामा चाहिँ इरानमा 60देखि 70% स्नातक चाहिँ महिला छन्। चिकित्सा शास्त्र भनेको मेडिसिनमा चाहिँ 50देखि 60% विद्यार्थी र चिकित्सक महिला छन्। महिलाद्वारा लेखिएका स्टेम रिसर्च पेपरमा इरान विश्वमै 15औँ स्थानमा आउँछ। प्राध्यापन हेर्नुहोस्। इरानका मेडिकल विश्वविद्यालयमा 40% र अन्य विश्वविद्यालयमा 30% चाहिँ शिक्षण जनशक्ति को छन्? महिला छन्। न्यायपालिका, सन् 2024को आँकडा हेर्दा 33% चाहिँ न्यायाधीश महिला छन्। प्रकाशन हेर्नुहोस्। इरानमा साहित्य र प्रकाशन हेर्नुहोस्। इरानमा 23,543 महिला लेखक छन् भने 1051जना महिला प्रकाशक सक्रिय छन्। राजनीतिमा हेर्नुहोस्। सन् 1968मै न्यू इरान पार्टीको तर्फबाट फारुखहरू पार्सा शिक्षा मन्त्रीको रूपमा नियुक्त भएकी थिइन्। त्यति बेला पश्चिम एसियाको इस्लामिक समाजमा कुनै महिला मन्त्रीको ओहदामा पुग्न सक्नु कल्पनाभन्दा बाहिरको कुरो थियो। पछि विभिन्न कालखण्डमा 7 जना इरानी महिलाहरू उपराष्ट्रपतिको कुर्सीमा आसीन भइसकेका छन्। अहिले पनि राष्ट्रपति मसुद पेजेस्कियानको सरकारमा जहारा बेहरुज अजर र सिना अन्सारी गरी दुईजना महिला उपराष्ट्रपतिको रूपमा कार्यरत छन्। त्यसबाहेक चाहिँ फर्जानिया सादेक सडक तथा सहरी विकास मन्त्रीको रूपमा सेवारत छिन्। उच्च शासन प्रशासनमा यो हदको महिला प्रतिनिधित्व पश्चिम एसिया मात्र नभएर विश्वस्तरमै हेर्दा पनि उम्दा हो। कुटनीति हेर्नुहोस्। कूटनीतिक पोस्टिङहरूमा सिङ्गो पश्चिम एसिया नै महिलाहरूको कम प्रतिनिधित्व भएको क्षेत्र हो। युरोप र अमेरिकामा 30% महिलाहरूले कूटनीतिक पोस्टिङ पाइरहँदा पश्चिम एसियामा 11% महिला मात्र कूटनीतिक सेवामा क्रियाशील छन्। इरानमा पनि कमबेस यही स्थिति छ। सार्वजनिक जीवनका चाहिँ विविध विधामध्ये कूटनीति इरानी महिलाहरूको तुलनात्मक रूपमा कम प्रतिनिधित्व भएको क्षेत्र मानिन्छ। यस क्रममा सिरिन हन्टरलाई इरानको पहिलो महिला डिप्लोमेट वा कूटनीतिज्ञ मानिन्छ। उनले सन् 1965देखि 1979सम्म 14 वर्ष इरानको परराष्ट्र सेवामा बिताएकी थिइन्। मेहराङ्गिज दोलतशाही इरानको पहिलो महिला राजदूत थिइन्, होइन। उनी अर्थात् दोलतशाही चाहिँ सन् 1960मा डेनमार्कको लागि इरानको राजदूत नियुक्त भएकी थिइन्। त्यो समयमा पश्चिम एसियाका कुनै पनि इस्लामिक मुलुकहरूमा एउटा महिला राजदूतको तहमा उक्लिन सकेको थिएन। अहिले भने एकमात्र इरानी महिला राजदूतको रूपमा स्लोभेनियामा मार्जिए अक्फम कार्यरत छिन्। यस हिसाबले हेर्दा महिलालाई शासन प्रशासन अनि कूटनीतिमा अघि सार्ने कुरामा इरान चाहिँ पश्चिम एसियाकै मार्गदर्शी राष्ट्र हो भन्दा फरक नपर्ला। तर पश्चिमा मिडियाको नजरमा यी उपलब्धिहरू कहिल्यै पनि पर्दैनन्। निष्कर्ष हेरौँ। यी तमाम उपलब्धिका बावजुद किन पश्चिमा मिडियाले इरानी महिलालाई जहिले शासन सत्ताबाट शोषित, पीडित, दमित, करुणाका पात्रको रूपमा मात्र चित्रण गर्छ त? यसको उत्तर चाहिँ हामीले खोज्नुपर्छ इरान र पश्चिमा विश्वबीचको कटुतापूर्ण सम्बन्धमा। सन् 1979मा इस्लामिक क्रान्ति भएपछि यो इरान र पश्चिमा शक्ति यी दुई भूगोलबीच कहिल्यै सम्बन्ध राम्रो हुन सकेन। उक्त क्रान्तिबाट इरानमा इस्लामिक धार्मिक सत्ता भित्रिएसँगै पश्चिमा देशहरूबाट श्रृङ्खलाबद्ध व्यापारिक र आर्थिक नाकाबन्दीको चक्र सुरु भयो। प्राकृतिक स्रोत साधनले भरिपूर्ण र सिपयुक्त दक्ष जनसङ्ख्याले सुसज्जित भए पनि इरान पश्चिम एसियाका अरू अरू तेलका धनी मुलुक जस्तो समृद्ध हुन नसक्नुको कारण यिनै व्यापार प्रतिबन्ध र नाकाबन्दीहरू हुन्। साउदी अरब, ओमान, कुवेत, संयुक्त अरब इमिरेट्स, मिश्र, जोर्डान, कतार जस्ता पश्चिम एसियाका अरू देशमा महिलाको अवस्था इरानको भन्दा झन् खस्किँदो भए पनि इरानका महिलाले ती देशका महिलाले भन्दा पहिले अवसर अनि धेरै अधिकार पाए पनि पश्चिमा मिडियाले पीडिताको रूपमा नै इरानका महिलालाई हेर्ने गरेको छ।
अरू देशमा महिलाको स्थिति अझै दयनीय र पछौटे भए पनि पश्चिमी मिडिया अनि एनजिओ आइएनजिओहरूको कति पनि टाउको दुख्दैन। यस्तो किनभने ती अरू देशहरूको पश्चिमा शक्तिहरू खास गरी अमेरिकासँगको सम्बन्ध सुमधुर छ। ती मुलुकमा अमेरिकाका चाहिँ सैन्य बेसहरू छन्, समुद्री र हवाई अखाडाहरू छन्। त्यहाँको तेल र ग्यासबाट अमेरिकी कम्पनीहरूले मन्नाकै मुनाफा कमाइरहेका छन्। ती देशहरू महँगा अमेरिकी हतियारका विशाल अनि पुराना ग्राहक पनि हुन्। त्यसैले पश्चिम एसियाका अन्य पारिवारिक राजतन्त्रहरूमा महिलाले अस्तिसम्म मताधिकार नपाउँदा पनि, अस्तिसम्म गाडी चलाउने लाइसेन्स नपाउँदा पनि, अस्तिसम्म सार्वजनिक जीवनमा चाहिँ सहभागी हुन नपाए पनि हैन, पश्चिमा मिडिया र सरकारहरूले आँखा चिम्लिरहे र नदेखे जस्तो गरिरहे। द्विपक्षीय भ्रमण वा वार्तामा तिनका महिला वा बाल अधिकारका एजेन्डा कहिल्यै प्रवेश गरेनन्। कतिसम्म भने साउदी सत्ताका आलोचक पत्रकार जमाल खसोगीलाई अक्टोबर 2018मा साउदी एजेन्टहरूले तुर्कीको इस्तानबुल स्थित साउदी कन्सुलेटमा दिनदहाडै हत्या गरेर लास गायब पार्दा पनि पश्चिमा मुलुकहरूले विज्ञप्तिको विरोध बाहेक अरू ठोस केही गर्न सकेनन्। उता इरानका महिला लगभग सबैजसो आर्थिक, शैक्षिक, सामाजिक र राजनैतिक परिसूचकमा पश्चिम एसियाका अरू महिलाभन्दा अब्बल देखिए पनि महिला अधिकार र स्वतन्त्रताका नाममा इरानलाई निशानामा पारि नै राखिन्छ। फेरि अर्को कुरा के छ भने कुन कुरालाई महिला अधिकार भन्ने र कुन कुरालाई महिला स्वतन्त्रता मान्ने यो बारेको चाहिँ पश्चिमा दर्शन र पूर्वीय दर्शन बीचको आधारभूत भिन्नताका कारण पनि यस्तो स्थिति उब्जिएको हुनसक्छ। जस्तो कि महिला अधिकार र स्वतन्त्रताका पश्चिमा मानकहरू वेस्टर्न व्हाइट मेल हैन, पश्चिमा गोरो छाला भएको पुरुष, उसको रुचि अनि रोजाइ बमोजिम तय गरिएका छन्। महिला उत्थानका पश्चिमा मापदण्डहरू महिलाको शिक्षा, स्वास्थ्य, रोजगारी, विज्ञान, प्रविधिमा संलग्नता र राजनीति अनि कूटनीतिमा आबद्धतामा मात्र सीमित छैनन्। ती त समानतातर्फका कुरा मात्र हुन्। अर्को स्वतन्त्रतातर्फका आवश्यकता बेग्लै हुन्छन् भन्छन् उनीहरू। जस्तो कि कुनै देश वा समाजका महिलाले सहिलोसँग डिभोर्स गर्न पाउँछन् कि पाउँदैनन्, उनीहरूले समलिङ्गी सम्बन्ध राख्न र समलिङ्गी विवाह गर्न पाउँछन् कि पाउँदैनन्, उनीहरूले आफूलाई मन लागेको छोटो र पारदर्शी लुगा लगाउन पाउँछन् कि पाउँदैनन्, उनीहरूले एउटा उमेर पुगेपछि निष्फिक्री धुम्रपान र मद्यपान गर्न पाउँछन् कि पाउँदैनन्, उनीहरूले विवाहपूर्व शारीरिक सम्बन्ध राख्न पाउँछन् कि पाउँदैनन्, उनीहरूले आफ्नो जीवनकालमा चार पाँचवटा विवाह गर्न पाउँछन् कि पाउँदैनन्, उनीहरूले एक्लो निर्णय गरेर कोखमा हुर्किरहेको बच्चाको गर्भपतन गर्न पाउँछन् कि पाउँदैनन्, युवतीहरू कसैलाई नसोधिकन नाइट क्लब, डिस्को र रेप पार्टीमा जान पाउँछन् कि पाउँदैनन् आदि। पश्चिमा समाजमा महिलाका यी कुराहरू सामान्य मानिन्छन् किनकि त्यहाँको सामाजिक र सांस्कृतिक उद्विकास अर्थात् इभोल्युसन नै फरक सिराबाट भएको छ। तर पूर्वीय समाज अनि त्यसमा पनि इस्लामिक समुदायमा महिलाका यी हरकतहरूलाई हराम मानिन्छ, छाडा मानिन्छ। पश्चिम एसियाका कुनै पनि देशका महिलाले इरानका महिलाले नपाएको धार्मिक वा सांस्कृतिक छुट पाएका छैनन्। त्यहाँ पुरुषहरूका लागि पनि धेरै बन्देजकारी नियमहरू छन्, जस्तै जुवातास खेल्न नपाउने, रक्सी सेवन गर्न नपाउने र व्यभिचार गर्न नपाउने। यी बन्देजहरू विश्वका मुस्लिम बहुल राष्ट्रमा समान रूपमा पाइने चरित्रहरू हुन्, जसलाई सही वा गलत भनेर भ्यालु जजमेन्ट दिन आवश्यक छैन। एउटा आवश्यकताबाट कुनै पनि देशको संस्कृति निर्माण भएको हुन्छ र त्यो अलोकप्रिय बन्न थालेपछि त्यसका सुधार अनि विकल्पको खोजी पनि सँगसँगै हुन थाल्छ। उदाहरणका लागि अफगानिस्तानमा सन् 1996देखि 2001सम्म चलेको, त्यति बेला 5 वर्ष चलेको तालिबानहरूको पहिलो शासनभन्दा सन् 2021 यता सञ्चालनमा रहेको तालिबानहरूको दोस्रो शासन धेरै हदसम्म लचिलो र व्यावहारिक भएको कुरालाई अन्तर्राष्ट्रिय टिप्पणीकारहरूले पनि स्वीकार गरेका छन्। यो समयले क्रमशः ल्याउने परिवर्तन हो। बुर्का लगाउने, हिजाब लगाउने, घर बाहिर निस्किँदा परिवारको कुनै वरिष्ठ सदस्यसँग निस्कने, व्यभिचार गर्न नपाइने, मेडिकल कारण बाहेक अरू कारणबाट गर्भपतन गर्न नपाइने, कुनै नशा सेवन गर्न नपाइने, समलिङ्गी सम्बन्ध राख्न नपाइने जस्ता बन्देजहरू इरानमा मात्र सीमित नरहेर सिङ्गो पश्चिम एसियामै सदियौँदेखि प्रचलित सामाजिक अभ्यासहरू हुन्। यसको सबै आलोचना एक्लो इरानको टाउकोमा मात्र थोपर्नु न्यायपूर्ण हुँदैन, तर पश्चिमा प्रचार यन्त्रले यही वेस्टर्न बायसलाई फैलाइरहेको छ। यसको अर्थ के इरान कुनै आदर्श राज्य हो त? यसको उत्तर हो होइन। के त्यसको अर्थ पश्चिम एसियाका अरू मुलुकहरू आदर्श राज्य हुन्? ती पनि होइनन्। आजको परिवेशमा अथवा आजको दिनमा त अमेरिका र इसरायल पनि आदर्श वा अनुकरणीय राज्य रहेनन्। हो, इरानको आन्तरिक प्रणालीमा सुधार्नुपर्ने धेरै कुराहरू छन्। आफ्नो धार्मिक र सांस्कृतिक मौलिकता कायम राख्दै सहभागिता, समानता र लोकतन्त्रका क्षेत्रमा धेरै काम गर्न बाँकी छ। सामाजिक अनुशासनलाई कायम राख्दै समयअनुसार आधुनिकतालाई पनि अपनाउँदै जानुपर्ने देखिन्छ। तर इरानको समाजलाई बन्द प्रकृतिको बनाउनमा पश्चिमा मुलुकहरूले विगत 40 वर्षदेखि लगाइरहेका व्यापारिक प्रतिबन्ध र नाकाबन्दी पनि उत्तिकै जिम्मेवार छन्, किनकि अन्तर्राष्ट्रिय बन्देजहरूले नै आधुनिक विश्वसँग घुलमिल हुने, आफूहरूले सिक्ने र अरूलाई चाहिँ सिकाउने अवसरबाट इरानका चाहिँ युवा र युवतीहरूलाई, युवक र युवतीहरूलाई वञ्चित गरिरहेको छ भनेको यी अन्तर्राष्ट्रिय बन्देजहरूले नै के गरिरहेको छ भने आधुनिक विश्वसँग घुलमिल हुने, आफूहरूले सिक्ने र अरूलाई सिकाउने अवसरबाट इरानका चाहिँ युवक र युवतीहरूलाई चाहिँ लामो समयदेखि वञ्चित गरिरहेको छ। यसरी हेर्दा महिला सम्बन्धी बाधा र व्यवधानहरू त इरानभन्दा पनि पश्चिम एसियाका अरू पारिवारिक राजतन्त्रहरूमा अझै व्यापक छन्। यो परिदृश्यमा महिला अवसर र सहभागितामा अरू समकक्षी मुलुकभन्दा दशकौँ अघि रहेको इरानलाई आक्रमणको तारो बनाउँदै महिलाको त्योभन्दा धेरै दुरावस्था भएका अरू छिमेकी मुलुकको बारेमा भने मौनता साध्नु त्यो अब्बल दर्जाको पाखण्ड बाहेक अरू केही पनि होइन। हामी यो एपिसोडको अन्त्यतिर आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।